कि फलाना मान्छे ढिस्काना मान्छे यसरी मेरो बाउ खोसी भन्दै मेरो आमालाई उ गराई भन्दै अचम्म लाग्छ। दुनियाँले पोइ खोसेर हिँड्दा फेरि दुनियाँ आइमाईहरू he गर्दै हो त नि बाई भन्ने आइमाईहरूलाई चाहिँ तिमीहरूलाई सही लाग्छ? अनि गरी खाएर अलिकति लडेर हिँडेर शक्तिशाली भएर जे जस्तोलाई पनि पछार पुछुर गराएर हिँडेर चाहिँ अगाडिबाट लिडर भएर अलिकति केही कुरालाई चाहिँ सेयर गर्यो भने चाहिँ तिमीहरूले चाहिँ अनि त्यहाँबाट नराम्रै भन्ने होइन? हामी लेडिजलाई चाहिँ नराम्रै गिराउने होइन तिमीहरूले? अलिकति बोल्न सक्नेलाई त तिमीहरूले खिच्ने नि होइन? मैले गर्दाखेरि कुनै नारीले केही पाठ सिक्छ भनेर होइन? मैले गर्दाखेरि 95%हरू केटीहरूले भन्छन् कि मलाई कति दिदीबहिनीहरूले भन्छन्, मलाई त तपाईँ देखेर कस्तो आड लाग्छ, म त बाँच्न पर्ने जस्तो लाग्छ, जे जस्तो भए पनि तपाईँ जस्तो भएर बाँच्न पर्ने रहेछ भन्छन् मलाई कति मान्छेहरूले, भेटेर नै भन्छन् मलाई, त्यही करुणाले नै भन्छ मलाई, अरूले पनि भन्छन् मलाई, जति जति भेट्ने केटीहरूले मलाई कति भन्छ, तपाईँ जस्तो हुनुपर्ने रहेछ यार केटी मान्छे भएर त भन्छन्। यत्रो दुनियाँले समाजले यस्तो भन्दा पनि, दुनियाँले फोटो उठाउँदा नि यस्तो र उस्तो भन्दा पनि तपाईँ यति हाँकी भएर बस्नुहुन्छ, टेन्सन गर्नु नाच्नुहुन्छ, यिनीहरूलाई चाहिँ पादेर उडाइदिनुहुन्छ भन्छ। अनि अलिकति बोल्न सक्नेलाई चाहिँ अनि उ गर्ने, अनि रुवाबासी गर्दै अनि कुनले धोका दियो भन्ने, बल्ल खाइस् भन्ने, अलिकति लास्टै बोल्यो भने चरित्रहीन भन्ने, रुँदै हिँड्यो भने कायर भन्ने, अलिकति धेरै बोले उत्ताउली भन्ने, अलिकति ओपन लायो भने छाडा भन्ने, तिमीहरूको त्यही त हो नि, गर्ने त्यही त हो तिमीहरूले। अलिक गमदारी भएर घर परिवार मिल्यो भने ऊ मुसिडनको जस्तो आएर पहिला विगतका कुरा कोटाएर ख्याङ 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 गर्ने, विगतका कुरा यति एउटा पहिले बिहा गरे अरे यस्तो गरे अरे उस्तो गरोस् न त, मर्दाले गर्छ त, 10वटा गरोस्, 20वटा गरोस्, 3टा गरोस्, 4वटा गरोस्, पोइ फेर्दै हिँड्योस्, बाल मतलब हामीलाई। यसको पहिला रानी यस्तो बनाएर राखेको छ, घर स्वास्नी गाडी घोडा किनेको छ, उसको सासु ससुराले मानेको छ, उसलाई चाहिँ एउटा बिहा गरेर बच्चा पाउने आइमा मिन्स भएको आइमाईलाई त एउटा बच्चा जसरी गरेर चाहिँ पहिले मानेर चाहिँ जे जस्तो भयो भने गाडीमा पैताला लगाएको छ, अनि तिमीहरूलाई के ख्यास ख्यास हो र? अनि त्यस्तै परिवारलाई, त्यो मिलिरहेको परिवारलाई पनि ठस ठस गरेर विगतका कुरा कोट्याएर फोटो राखी राखी ठोक्ने तिमीहरूको हाम्रो समाज त हो यो। मिलेको परिवारलाई पनि उजाड्ने। अब मलाई त तिमीहरूले त बाँकी नै राख्दैनौ नि। यतिको थाहा पाए पछाडि त मेरो बच्चा कुन हालमा छन्, म कुन हालमा छु, मेरो पोइ कुन हालमा छ, मेरो माइती कुन हालमा छ भने तिमीहरूलाई सबै ए टु जेड थाहा छ। अनि त्यही भएर त तिमीहरूले मलाई हेपेका हो नि। अब नबोलिकन बसौँ भने अनि भोलि आएर केही परिहाल्यो भने भोलि आएर मैले न्याय पाउँदिनँ, बोल्ने कोही छैन, यो टिकटकको मान्छे बोल्छन्, भोलि आएर ए रेकर्ड टनाटन राखेका छन्, भोलि आएर मान्छे म मरेर गएँ भने त टिकटकको मान्छेहरू मरेको छैन नि, मलाई खोज्दै त आउँछन् नि, यस्तो यस्तो बोलेको थिएँ यस्तो यस्तो भनेर। भोलि आएर मेरो फोटो राखेर कसैले मेरो लागि बोल्यो भने पनि एउटा दुइटा मान्छे सबै आउँछन्, एउटा दुइटा मान्छेले पो झुट बोल्छन् त, सबै मान्छेले झुट बोल्छन्। ठिक छ प्यारी, ठिक छ। बोल्यो भने पनि उ गर्ने, नबोल्यो भने नि उ गर्ने। यार हाम्रो समाज के खालको समाज हो यार, यिनीहरूले गर्यो भने त यो ह्याप्पी लाइफ भन्नेले मेरो भिडियो गरेर सुड्डी लेखाएको छ, तेरीमा ठोक्ने दिदी। हजुर हजुर, खाना भएको छैन यार। ल हेर्नु, यो आकाश भन्ने मान्छे हो, यसकीमा टोक्ने। हजुरको घर कता हो? मेरो घर चितवन भरतपुर हो। छोडिदिनु छोडिदिनु, लेख्न दिनु न खातेलाई, लेख्न दिनु। स्कुल गयो, टेन्सन छैन यार, म त्यस्तो टेन्सनै लिइनँ। त्यस्तो त्यस्तो ठाउँमा बसेर दुबईको ठाउँमा जेल बसेर आउँदा त म त्यस्तो चाहिँ हाकी भएर जे जस्तो भए पनि भिजा लाउनुपर्छ, काम गर्नुपर्छ भनेर दिन राति लाइभमा बसेर चाक हल्लाएकै हो, तिमीहरूले देखेकै हो, पनिसमेन्ट खेलेकै हो, टेन्सन छैन मलाई। मेरो घरमा छु अब त, मारे पाप पाले पुण्य हो, अब खतम। मारे यिनीहरू जेल जान्छन् सबै, सासू ससुरा पोइ सबै जान्छन्, मैले मारे म जान्छु, क्यार टेन्सन गर्ने हो। अब यहाँ भाडा तिरौँला छैन, कसैले गाली गर्ला छैन, चिच्चायो भने गाली गरौँला छैन, डेक बजाएर बसे पनि भयो आफ्नो घरमा। टेन्सन छैन यार, टेन्सन छैन। तर चाहिँ एकचोटि निर्णय गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। के गर्छ कसो गर्छ, उसको मनमा के बिजेको छ, बोल्न त पर्यो त, भन्न त पर्यो त। मैले त किन गर्दाम र? मेरो ठुलो नानी अब 15 लाग्ने, सानो नानी 14 लाग्ने, के अरे 13 लाग्ने, बाबु 9 लाग्ने साउनमा, साउन पुसमा। भरतपुर कहाँनिर हो दिदी? म पनि भरतपुर, म भरतपुर 11 को हो, गोर्खाली टोल, लामा टोल, कैलाश टोल, गोर्खाली टोल। मार्ने मर्ने कुरा नगर हो, 2 दिनको जिन्दा। भिनाजु खोइ कता गएको नि।
खाना मम्मीले बोलाउनु भएको, नानी बाबु लिएर बुवा जानु भएको छ। खोइ अर्को के गरे थाहा छैन। हिजो त्यति विधि गर्दा पनि ढोका खोलेन। अब म अब एकछिनमा पसल जाने हो, दिदीहरूलाई बोलाएको छु मैले, तिनीहरू आउनुहुन्छ। थुतुनो सही छैन त के गर्छस् त तैँले? घरले खाना दिँदैन, वचन लागेपछि हिँडेको लास्टमा त्यो वचन पनि झन् झन् वचन भयो। के गरौँ त मैले जेन्जीको बाउ पैसा कमाउन गएको कि विदेशमा म रन्डी काम गर्न गएको होइन। रन्डी काम गर्नलाई यहाँ भर्खरै नारायणघाटमा काठमाडौँमा जति पनि पाइन्छ त्यसरी सम्पर्क हिँड भन्ने अनि कमाउन गएको, कमाउन सकिएन त गर्ने के त? पैसा कमाएका भए फलानाले कमाए कि भन्ने पनि हुन्थ्यो होला। तपाईँहरूलाई पनि पैसाको बिटो पिटो देखाउन पाए भए लाइभमा, अनि मेरो मनले पनि शान्ति पाउँथ्यो होला, लाइभमा नि आउन पर्थेन। के गर्नु त, कमाउन गएको हो कि रमाउन गएको होइन। घर राम्रो छ नि सिस्टर। ढोका खोलेनन् नि दिदी हिजो पनि। मैले भनेको बुवा मम्मी नि यहीँ हुनुहुन्छ, आइज तेरो के न मन दुखेको के कारणले दुखेको होइन, एकचोटि भन भनेको। म भोलि गर्छु भनेर ला। हिजो छुट्टीको दिन थियो नि त, हिजो छुट्टी थियो। हिजो बेलुका अस्ति बेलुका त्यो भन्यो, लास्टमा हिजो दिनभरि बिहान गएको मान्छे छुस्स बेलुका कति त्यही 3 बजे 4 बजे हो कि 5-6 बजे त्यस्तो कति बजेको थियो, मैले ठ्याक्कै घडी हेरिनँ। नानी आए पछाडि भनेपछि त्यो 5:30 बजीतिर होला, ठुस्स आएको थियो, चिया पिएर निस्किहाल्यो। अनि मैले भनेको जा त बाबालाई बोला, यहाँ कोठामा बोला, कुरा गर्नु पऱ्यो भनेको। पछि तल गएछ बोल्दा बोल्दै, अनि पछि फेरि अब कता गएर राति फेरि 10:30 बजे हो कि 11 बजे तपाईँहरूलाई देखाएको थिएँ नि मैले, कति बजेको थियो कुन त्यति बेला, त्यति बेला 9:30 हो कि 10:30 त्यस्तै समथिङ कति भएको थियो। आउने बित्तिकै म गइनँ तल, अनि फेरि ढोका खोल भनेको मरिगयो मान्दैन। कमाएर परिवार पाल्न पर्ने अवस्था त छैन जस्तो छ भिनाजुको। मोबाइल पसलमा हो। म घरमै छु। यस्तो बानी परेको बुढीलाई कसले माया गर्छ? गर्दैनन्। बाटामा लगेर फ्याँक्नुपर्छ, जेवालामा लगेर हाल्नुपर्छ, डस्टबिनमा लगेर हाल्नुपर्छ। नै अर्कैको हो, साउको, हाम्रो त होइन। बुढोको घरमा एसी हजुर, बुढोकै घरमा, बुढोको घरमा हो। माइती कहाँको सिस? माडीका हुन्। ए दिदी अनुभव ख्याल गर। दिदी सन्चै हुनुहुन्छ? म ठिक छु, नआत्तिनु, उसलाई नि उचाल्ने होला, एक दिन ठिक हुन्छ, हतार नगर्नु। तिन तिन जना छोराछोरी छन्। खाना भएन। केही नि भनेको छैन कि, एकचोटि आइज माथि आइज मात्रै भनेको, मरि मान्दैन। गुड मर्निङ हजुर, गुड मर्निङ। यो दिदीलाई गाली नगर। केही छैन, एउटा दुइटा हेटर आउनुपर्छ, केही छैन। बालेनलाई गाली गर्ने पनि छन्, रविलाई गाली गर्ने पनि छन्, त्यस्तै हो, केही फरक पर्दैन। नन स्टप गाली आयो मात्रै हो, त्यो यत्रोजनामा अलिअलि त आइहाल्छ नि, त्यस्तो टेन्सन गर्नुहुन्न। माइतबाट बोल्ने त्यही नभएर त हेला गरेको नि मलाई, यसको कोही छैन भनेर चुपचाप लगाएर बस्नु। हिजो जाने बेला चाहिँ बुढा चाहिएन। अहिले पनि चाहिएको छैन मलाई, अहिले चाहिएको छैन। बच्चाको लागि भने जस्तो कोठा हुन पर्यो, भने जस्तो कपडा हुन पर्यो, ओढ्ने ओछ्याउने राम्रो हुन पर्यो, बच्चाको लागि खाने खर्च हुन पर्यो, नास्ता हुन पर्यो। पोही जाँठो नभए नि फरक पर्दैन क्या, मैले पोहीको लागि उ गरे होइन। आँखाले देखे पछाडि बच्चाको त्यो पीडा देख्छ, सहन्छ मान्छेले, आफ्नो आमाले।
अहिलेसम्म देखिन र पो जेसुकै गरून् भन्ने भयो। मेरो बच्चाको लागि खाजा हुन पर्यो, खाना हुन पर्यो, कोठा राम्रो हुन पर्यो, कपडा चाहिँ सुग्घर हुन पर्यो, धुनालाई साबुन हुन पर्यो, सरफ हुन पर्यो। त्यति मात्र खोजेको मैले, अरू केही खोजेको होइन। त्यति खोजेको मैले, अरू केही खोजेको होइन। त्यति चाहिँ मैले त्यसलाई सोध्नलाई खोजेको। यो छैन, यो लिएर आइज। अब विगतका दिनहरूमा म नभए पनि केही भएन होइन, मैले नदेख्दा तिमीहरूले जे गर्यौ राम्रै गर्यौ होइन, मैले देख्दा जे जस्तो भयो भने आमाको मन हो, आमाको मन खान्छ। मलाई साबुन चाहियो, सरफ चाहियो, नास्ता चाहियो, खाने चामल चाहियो, बच्चाको कोठा साफ हुन पर्यो, बास त्यति हो मैले गर्न खोजेको, अरू केही पनि होइन। पहिला देखिन र मतलब भएन, जब देखिन्छ नि अनि रिस उठ्छ के। आफ्नो बच्चालाई मैलो कपडा लगाएको, खाजा नखाएको, नास्ता नखाएको, यस्तो मैलो कपडामा सुतेको कसैले देख्न सक्छ? त्यति हो मैले खोजेको, अरू केही होइन। मलाई पैसा लिए, मलाई पैसाको बिटो ल्याइदिए, मलाई सुनको सिक्री लगाइदिए, मलाई चाहिँ खाना बिस्तारामा ल्याइदिए, मेरो खुट्टा धोइदिए, मलाई नुहाइदिए, मलाई तेल लगाइदिए भन्न खोजेको होइन। मसँग आएर सुत भन्न खोजेको होइन। मेरो बच्चाको लागि बिहान बेलुका खाना हुन पर्यो, दिउँसोको नास्ता हुन पर्यो, कोठा साफ हुन पर्यो, साबुन सरफ हुनु पर्यो, बस त्यति नै हो। त्यही सोध्नलाई हो त्यसलाई मैले खोजेको। यहाँ कोठामा आइज, यो कोठा के हो, तन्ना ल्याउन पर्यो, अब जे जस्तो भयो भने झुल चेन्ज गर्न पर्यो, अब गर्मी लाउँछ, उनीहरू चाहिँ टिलिक्क टल्किएर बस्ने। अनि यो झुल यस्तो, यो 5-6 वर्षको झुल प्यात्रक्क परेको छ, तन्ना त्यो उसको त्यस्तो परेको छ, त्यो हो, त्यो फेर्न पर्यो, चेन्ज गर्न पर्यो, मेरो बच्चालाई सुकिलोमा राख्न पर्यो। मैले गर्न सक्छु, तर ल्याइदिने मान्छे हुन पर्यो, कि चाहिँ म गर्दिनँ मेरो बच्चा होइन भन्न सक्न पर्यो। हो, त्यही भएर मैले पोइ खोजेको यहाँ आसी। मेरो बच्चालाई के यस्तो झुल लगाएर झुल लाउनु पर्दैन, फ्यास फ्यासी झुल झर्छ, फोहोर झर्छ झुलबाट। तन्ना यस्तो कुहिएको छ, तन्ना चाहियो मेरो छोरीलाई, सुतीको तन्ना चाहियो, पोल्ने तन्ना होइन। कि गर्न सक्दैन भनेर हात टाउटुकाउनु पर्यो, कि मर्न पर्यो त्रिशुलीमा गएर खसेर। नभएपछि बरु मेरो भिख मागेर भए नि गरेर बच्चा पाल्छु मैले। कतिले आइमीहरूले पालेका छन् त, देखे पछाडि आश लाग्छ त। त्यही बच्चाको लागि दुःख गर्न गएको नि, दिनराति काम गर्न पसलमा काम गर्न जाने, स्यालेरी बुझ्ने, अनि बच्चालाई यस्तो पीडित राखेर कोठामा हेङ्गारङ्ग बनाएर बाख्राको खोर जस्तोमा राखेर हुन्छ बच्चा? रोग लाग्दैन भोलि बिहान पढेर मात्रै हुन्छ, सफा सुग्घर चाहिँदैन बच्चालाई, नास्ता चाहिँदैन, खाना चाहिँदैन बच्चाहरूलाई। हो, त्यही भएर खोजे हो मैले बाउ, मेरो लागि खोजे होइन मैले। त्यो त आफै नै गर्न मैले कसरी सक्छु यो झुल ल्याउनलाई, तन्ना ल्याउनलाई, यो ल्याउनलाई, रङ ल्याउन मैले सक्छु? यो सार्न पर्यो, बाहिर निकाल्न पर्यो, यो खाट बाहिर निकाल्नु पर्यो, बच्चा बिछाउनु पर्यो, मैले सक्छु छोरी मान्छेले एक्लै? अर्को आउने चाहिँ फेरि कुन चाहिँ नाठा ल्यायो भन्ने होला नि त फेरि। मैले गर्न सक्छु, उसले गर्नु पर्दैन छोरा मान्छे भएर घरमा बच्चाको लागि हेर्नु पर्दैन कि आफूले सोच्नु पर्यो कि आफूले गर्नु पर्यो कि चाहिँ ऊ गर्नु पर्यो। फेरि छोरा मान्छे ल्याउने त को ल्याइ, केटा लिएर आइ, म नभएको बेलामा यो को भनेर भोलि न्यु खोज्यो भने के भन्ने मैले? म मरेको थिएँ तैँले मलाई भन्न सकिनँ भन्छ, समाजले भन्छ भोलि बिहान, ए समाजले थुक्छ मलाई भोलि बिहान, त्यही बुढोले थुक्छ मलाई भोलि बिहान। ए तिमीहरूले सिकाउँछौ जिउनको लागि। भोलि बिहान त्यसले गरेन भने बल्ल लडेर मात्र अर्को छोरा मान्छे आयो भने अँ गर्दा गर्दै नै भएन भन्ने बल्ल हो। भोलि बिहान मैले पोइ हुँदा हुँदा मैले अर्को मान्छे ल्याऊँ त मलाई उ गर्छ समाजले, यसले यही उस्ती हो, बोल्न पर्दैन, आफ्नो बुढोलाई कुरा राख्न पर्दैन भन्छ भोलि बिहान यही समाजले। भोलि बिहान त्यही बुढोले म हुँदा तैँले किन लिएर आइस् त्यो छोरा मान्छे, को हो त्यो, मलाई भन्न सक्दिनस् भन्छ त्यही छोरा मान्छेले। ए सासूले त्यही भन्छ, ससुराले त्यही भन्छन्, जता नै उल्टिन्छन्। सकेसम्म आफ्नैलाई पेल्ने हो, आफ्नै पहिला पेल्ने हो, सासु ससुरालाई केही दोष छैन यसमा, आफ्नै बुढोलाई पेल्ने हो। दिनराति काम गर्न चाहिँ सक्ने, स्यालेरी बुझ्ने, बच्चालाई यस्तो बाख्रा खोरा सुताएर हुन्छ? खोजेको मैले त्यो हो। मेरो सासु ससुरालाई केही दोष छैन, उसलाई केही अधिकार छैन बिचरा। अब उसका छोरीछोरीलाई उसले भन्ने, मेरो छोरीछोरीलाई मैले पहिला भन्ने हो, मैले भन्ने अधिकार छ। त्यसले दुःख गरेको कसको लागि हो? ल मेरो लागि त गरेन, ठिक छ, ल मैले माने मैले, ल ठिक छ, मैले दुःख पाउँदाखेरि दुबईमा रुवाबासी गर्दै दुनियाँले सपोर्ट गरेर, दुनियाँले सहयोग गरेर मलाई झिकाए, कतिले सपोर्ट गरे, ल त्यो पनि मैले माने, त्यसमा पनि मेरो गुनासो भएन। तर बच्चाको लागि त सहज चाहियो नि त कोठामा। मेरो आँखाले देखे पछाडि आमाको मन मान्छ? आएको 3-4 दिन भइसक्यो कि ह्याङरङ्ग परेर बस्नु, बच्चाले भने भनेछ मम्मी कोठा कहिले सफा गर्ने भनेर, कहिले तन्ना चेन्ज गर्ने, झुल पनि चेन्ज गर्न छ, धुलो झर्छ भन्छ। मेरो मन कस्तो भयो होला? त्यसले कसको लागि दुःख गरेको छ दिनराति नै, बच्चालाई पनि नहेर्ने भएदेखि। त्यसो भए जाने नि इन्डियातिर पस्ने अनुहार नदेखिने गरेर, बच्चाको लागि नि एउटा बाउले गर्न सक्दैन भने जाने नि त्यसलाई त्रिशुलिया गएर हाम फालेर मर्नु, क्यार्न काम गर्ने।
बिहान बेलुका काम गर्न जाने, काम गरेको छु भने सर्ट लाएर दिनराति मोटरसाइकल हेरेर हेरेर चलाएर जाने अनि गरेर हुन्छ? त आमाकी छोरी क्यार आइस त फेरि, त्यही जान त्यो पुनम थिम तर आँडी फेरि क्यार आइस त फेरि त्यही पुनमको लाइफमा जा। मैले गर्न खोजेको त्यो के ऋतिक ओम एमसी भन्नुहुन्छ यार। माइती छैन बोल्दिनँ, अह छैन, म आफै बोल्न सक्छु यार। छे बेइज्जती रहेछौ बहिनी तिमी साह्रै। म बेइज्जती छु यार, तिमी जस्तै हो म पनि यार, सेम हो यार। अब आफ्नो पोइ हुँदा हुँदा बाहिर पोइसँग सुत्दै हिँड्ने तिमी जस्तै हो म नि नाठा र पाठा फाल्ने यार। तिमीले कतिवटा पाठा फाल्यो, मैले कतिवटा फालेँ, गनी साध्यै छैन यार। के गर्छौ त नानी अब जिन्दगीमा के थुतुनो कि मुतुनो चाहिँ ठिक राख्ने भन्छन्, दुइटै ठिक छैन यार, के गर्छौ त नानी? अस्मिता तिमी जस्तै हो म पनि, तिम्रो पनि बुढो उहाँ खाडिया पठाएर नाठासँग सुत्दै हिँडेर नाठा र पाठा फालेर बच्चा स्कुल गएपछि ठोक्न जान्छ होला होटलतिर। दिनको यसो 5-6 हजार आयो भने पनि ठिकै हुन्छ, दिनमा 5,000 आयो भने पनि महिनाको महिनाको ठुक्कै हुन्छ। के गर्छौ त यार? जस्तो च्यापु त्यस्तै, जस्तो आफू त्यस्तै च्यापु। म गतिली भएको आजै हुने नि थिएन। तिमी जस्तै हो म पनि नानी, तिमीले कमेन्ट पनि त्यस्तै गर्यौ, म पनि त्यस्तै छु यार। आफू जस्तो त्यस्तै देख्नु नि, कमेन्ट पनि अरूको दिदीबहिनीको त्यस्तै आयो होला नि। कता गयो तिमी? क्यार छौ त यार? मर्नभन्दा बौलाम जाति, कि थुतुनो कि फुतुनो, दुइटै गतिलो छैन मेरो। त्यही भर त मैले दुःख पाएको त यहाँ आज यस्तो भएको, घर छोड्न परेको, पोइले नहेरेको, पोइ कोठा ढोका सुत्ने, अरू भए पोइ सुहाने सुम्न आउँथे। हाम्रो यत्रो दिनसम्म सर्लक्क परेर झन् पर्फ्युम महँगो खालको लाएर आएको, झन् बुढोले सुम्दै सुम्दैन यार। टल्लो झर्ने बेला झन् नभएको पर्फ्युम घसेर जान्छु, त्यही नै आडा आउँछन् कि पर्फ्युमले गर्दा भन्यो, छैन यार। ठ्याक्क जाने बेला पर्फ्युम सर्फ्युम घसेर जान्छु, महँगो खालको ल्याएको छु कि एउटा मैले अत्तर होइन, गर्दा बसाउँछ होइन, पर्फ्युम छर्केर आडा गयो मरिहाल्थेँ। के गर्नु त अब, रुवाबसी गर्ने कुरो भएन, गाह्रो छ। मैले चितवन भरतपुरमा मरेमा कतिजना कि नक्कली। हिजो पनि खोल, हिजो नि खोलेनन् कि नाइ सिस्टर, मलाई फेरि तिमीहरूले यस्तो भनौला है, पोइ बिना बाँच्नै सक्दिनँ चाहिँ भन्यो होला। अहिले पनि कति कुरा गरेँ, सिरियसली कुरा भन्नुपर्दा यो कपडा अलिकति कोठा फोहोर छ होइन, नदेख्दा केही पनि भएन होइन, सबैलाई त्यही नै हो। बच्चाले के खाए कसो गरे त्यो मतलब पनि हुँदैन, मतलब गर्ने कुरो पनि भएन। उही चाहिँ आँखा देख्दा फेरि टक्रक्क आँखा देख्दा चाहिँ राम्रो छ, ठिक छ, खाना खायो भन्दा खाए, खा कि खान त थाहा भएन होइन। एउटा आमाको मन हो, देखिसके पछाडि यसो गरौँ न त बच्चाको लागि होइन, बच्चाको लागि पनि एउटा चाहिँ कोठा पनि फोहोर छ, चेन्ज गरिदिउँ, राम्रो गरिदिउँ। एउटा चाहिँ यहाँ ल्याएर चाहिँ एउटा चाहिँ त्यो के भन्छ अरे त्यो दराज जस्तो ल्याएर टक्क चाहिँ कपडा कपडा एकातिर, इलेजर इलेजर एकातिर होइन, मेटाउहरू होइन, यस्तो हुन्छ नि बेल्टहरू उहरू एकातिर ट्याकटुक्क बनाइदिउँ, बच्चाको लागि सहज बनाइदिउँ, बच्चाको लागि दिमागलाई फ्रेस बनाइदिउँ होइन। एकातिर भइदियो भने रातभरि बच्चा सुत्दाखेरि बिहान उठ्दाखेरि बच्चालाई टर्चर पर्छ, के कता छ भन्ने कुरा हुन्छ होइन। आमाले ठिक्क पारिदियो, भएको कुरा ठिक्क पारिदियो भने त बच्चा प्याट्टा प्याट्टा लाएर जान्छन्, मजा एकातिर, टाई एकातिर, हरेक कुरा एकातिर होइन। जे जस्तो भए पनि बच्चालाई सहज होस् भन्ने कुरा मेरो के, अरू केही होइन। बच्चाको लागि बिहान बेलुका खाना र दिउँसोको नास्ता होइन, जे जस्तो भए पनि, अनि कापी कलम, बच्चाको कपी किताब एकातिर होइन, ड्रेस एकातिर, लाउने एकातिर, यताउति जाने एकातिर, ट्याकटुक्क बनाइदिन पाए बच्चालाई पनि शान्ति हुन्थ्यो। मेरो कामै त्यही त हो नि, मेरो कामै त्यही त हो। यत्तिको ठङ्रङ्ग त दिनराति थोरै चल्छ यार। म आज आएदेखिको ढलेको सिङको ठाडो बनाएको छैन यार, कसम से। कपडा पनि धोएको छैन, उही कपडा हिजो हालेको नानीलाई जा गएर हाल भने त्यो मिसिन घुमाइदिएँ, त्यति हो, अरू केही गरेको छैन। कहाँबाट के सुरुवात गर्ने भन्ने नै छैन कि, कसरी गरौँ यार, यसरी त चल्दैन नि त नि यार। एक दिन दुई दिन पो चल्छ आराम, एक दिन दुई दिन पो हुन्छ यार, आएको हप्ता दिन हुन लागिसक्यो, अनि यसरी त चल्दैन। बच्चाले पनि के भन्छ भोलि आना, कस्तो मम्मी होला यस्तो भन्ने हुन्छ भोलि आना, बच्चाले धरी मलाई दोष लगाउँछन्, बाउको हालत त्यो छ।
मलाई चाहिएन कि बुढा चाहिएन, आडामा आउनै परेन, मेरो लागि खर्च गर्नै परेन, मेरो लागि केही पनि गर्न परेन कि मेरो लागि सुनको सिक्री ल्याउन पनि परेन, कुनै चाहिँ मसाज गर्न पनि परेन, तेल ल्याउनु पनि परेन, स्याम्पू ल्याउनु पनि परेन कि, तर बच्चाको लागि त सहज गराइदिउँ भन्ने कुरा मेरो हो के। नदेख्दा पो मतलब भएन, देखे पछाडि त बच्चाको त्यस्तो हालतमा देख्दा पिर लाग्छ नि यार। कामको कुरो आएन कि मेन कुरा यो कलर लगाउने छ, यो झुल चेन्ज गर्न छ, पर्दा चेन्ज गर्न छ, यो पलङलाई पुरै खोलेर बाहिर निकालेर अनि यो दराजलाई पनि पुरै खोलेर निकालेर यो भुइँको सर्लक्क उचालेर निकालेर फाल्नु छ कि फोहोर।